नेपाली रङ्गमञ्चमा एउटा लामो इतिहास निर्माण गरिसक्नुभएका अग्रज दाजु अनुप बराल हुनुहुन्छ। म दाजुलाई।
मलाई एकदम मनपर्ने भाइ राजन कारुङ, उहाँहरूलाई तपाईँहरूले पढि पनि राख्नु भएको छ होला। उहाँको चाहिँ एकदम जुझारु भाषणहरू, आफ्नो कुराहरू पनि तपाईँले सुन्नु भएको छ होला। दमिनी भिरलाई मैले धेरै अगाडि पढेको हो र नेपाली आख्यानमा चाहिँ एउटा एकदमै अद्भुत र विशेष गरेर माझ किराँतको र आञ्चलिकता बोकेको एउटा चाहिँ विरोधको स्वर उहाँले, अब तपाईँलाई थाहा छँदैछ नस्लवाद र चाहिँ यो उग्र जातवाद भन्छौँ नि हामीले, त्यसको विरुद्धमा चाहिँ आफ्नो अभिमत राख्दै आउनुभएको छ र त्यो कुराको चाहिँ प्रत्यक्ष चाहिँ अनुभव हामीले नाटकबाट गर्न पाएका छौँ। अति उम्दा लाग्यो, अति उम्दा लाग्यो होइन। तपाईँहरू जस्तो अब के म विशेष गरेर राजन भाइलाई नै भनिरहेको छु, अहिले चाहिँ नेपाली नाटकमा ठुलो खडेरी छ, तपाईँहरूलाई थाहा छ। हामी कहाँ नाटक लेखकहरू एकदमै कम हुनुहुन्छ, पछिल्लो समयमा त एकदम कम लेखिन्छ। त्यो अवस्थामा राजन कारुङ जस्ता अरू साहित्यकार साथीभाइहरू आउनुभयो भने यो नेपाली रङ्गमञ्च अझ उज्यालो अनि फराकिलो हुन्थ्यो जस्तो लाग्छ र यसको लागि चाहिँ निरन्तर रूपमा राजनले काम गरिराख्नु भएको छ। यो अति खुसी लाग्दो कुरा हो र उहाँलाई चाहिँ हामी रङ्गमञ्चमा पाउँदाखेरि अति गर्व चाहिँ महसुस गर्छौँ। आइराख्नुहोस् भाइ होइन। अरू यो इन्डी अनि सबै जति निर्देशक हुनुहुन्छ यहाँ भएका कलाकार मैले देखिराखेको, मैले सधैँ अब भेटिराखेको कलाकार हुन्। तपाईँहरूले पनि जुन किसिमले आञ्चलिकतालाई राखेर गाह्रो छ काम चाहिँ, माझ किराँतको भाषा बोल्नु पनि एकदमै गाह्रो छ। तपाईँहरूले आफ्नो काममा जोड्नुभयो है र म चाहिँ एकदमै खुसी छु तपाईँहरूको काम देखेर, मलाई एकदमै मन पर्यो। आशा छ तपाईँहरूले पनि एकदमै मन पराउनु भएको छ, किनभने बिचमा हाँसिराख्नु भएको थियो अनि तपाईँ हाँस्दा म पनि एकदम हाँसेको थिएँ। सेवाहरू त्यही भने।